तपाईले यदि यो महापाप गर्दै हुनुहुन्छ भने हजुरलाई सराप अवश्य लाग्छ। हजुरले कुनै पनि व्यक्तिलाई, कुनै पनि स्त्रीलाई, नारीलाई, हजुरले सोझै साझै नारीलाई आफ्नो प्रेमजालमा फसाएर उसको जीवन तहस नहस पारेर उसलाई रुवाएर छटपटाउनी गराएर हजुर छाडेर जाँदै हुनुहुन्छ। अनि हजुरले चाहिँ आफ्नो वैवाहिक जीवनमा हुनुहुन्छ र हजुरले अर्काको बुढोसँग, अर्काको बुढीसँग लगाइरहनुहुन्छ। हजुरले यस्तो जघन्य पाप गर्दै हुनुहुन्छ भने हजुरलाई कहिले पनि भगवानले छोड्नेवाला छैनन्। हजुर अहिलेको जीवन त सुन्दर होला, तर भविष्यमा हजुरलाई एकदम दुःख हुनेछ। हजुर लभ जीवनमा हुनुहुन्छ, वैवाहिक जीवनमा हुनुहुन्छ र कसैलाई रुवाउनुहुन्छ, हजुरले चिट गर्नुहुन्छ, यो एकदम जघन्य पाप हो। यो पापले हजुरलाई कहिले पनि हजुरको खुसीवाला हुनेवाला छैन। हजुरले एक दिनको सुखको कारणले गर्दा हजुरले आफ्नो त्यो जुन माया गरेको व्यक्तिलाई रुवाउँदै हुनुहुन्छ, उसको आँखाबाट आँसु झार्दै हुनुहुन्छ। हजुरले यस्तो पाप गर्नाले हजुरको सम्पूर्ण जीवन खत्तम हुनेछ। हजुर मर्ने बेलामा हजुरले किरा पर्नेछन्। एकदमै यो अवश्य हो। हजुरले कुनै पनि व्यक्तिलाई मायाको जालमा फसाएर त्यो व्यक्तिलाई रोएर छटपटाएर एउटा व्यक्तिको जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ, एउटा व्यक्तिको जिन्दगी तहस नहस गर्दै हुनुहुन्छ, उसको सारा जीवन नै हजुरले तहस नहस गर्दै हुनुहुन्छ। उसले आफ्नो कुरा कसैलाई भन्न पनि सक्दैन, आफ्नो त्यो मनको कुरा कसैलाई पोख्न पनि सक्दैन, ऊ तहस नहस हुन्छ। र उसलाई हजुरले बुझ्ने भनेर अब हजुरले बुझे जस्तो व्यवहार गरेर सुरु सुरुमा उसको कुराहरू बुझे जस्तो व्यवहार गर्ने, केयर गरेको जस्तो व्यवहार गर्ने र उसलाई बिचमा आएर आफ्नो शारीरिक स्वार्थको लागि, मानसिक स्वार्थको लागि, अर्थको स्वार्थको लागि, पैसाको स्वार्थको लागि हजुरले यस्तो पाप गर्दै हुनुहुन्छ भने त्यो कहिले पच्नेवाला छैन। तपाईँको सत्य ढिलो आउँछ तर कडा आउँछ। हेर्नुहोस्, झुटो छोटो समयसम्म हुन्छ तर टिक्दैन। हेर्नुहोस्, यस्तो माया कहिले पनि टिक्दैन। हजुरको जीवनमा कहिले पनि हजुर सुखी हुनुहुँदैन। तपाईँले जति मनलाई अशान्त हुन्छ, हजुरले मर्ने बेलामा किरा पर्छ। यो एकदम जघन्य पाप हो। कुनै पनि नारीलाई हजुरले मायाको जालमा, सोझै सोझै नारीलाई मायाको जालमा पारेर हजुरले त्यसलाई एकदमै छाडिदिनु भयो, एक्कासी ऊ चाहिँ झुन्डिएर मर्न लाग्यो भने हजुरले उसको जिम्मेवारी कसले लिने? उसको परिवारको जिम्मेवारी कसले लिने? हजुरले आफूसँग एउटी नारी जोडिएको छ भने हजुरको त्यो कति जिम्मेवारी छ, कति हजुरले चाहिँ त्यसको कतिको चाहिँ कुराहरू चाहिँ हजुरले चाहिँ उसको जीवन बर्बाद गरिदिनु भएको छ। सोच्नुहोस् त, या केटा मान्छे छ या केटी मान्छे छ, हजुरले यो कुराहरू ध्यान दिएर सुन्नुहोस्। हजुरको कसैको जीवनमाथि हजुरलाई खेलवाड गर्ने हक भगवान्ले माथिबाट दिएको छैन। हजुरले यो कुरा बुझ्नुहोस्। हजुर मर्ने बेलामा माथि जाँदा त्यो तपाईँको त्यो शिर निहुरुनु नपरोस्, मर्ने बेलामा तपाईँले ठाडो भएर जानु परोस्। हजुरले आफ्नो व्यक्तिलाई आफ्नो मायाको कुरा बुझ्नुहुन्न भने हजुरले विवाह गर्ने हक पनि छैन। हजुरलाई त्यो व्यक्तिसँग हजुर जोडिने हक छैन। हजुरले एउटा कुरा बुझ्नुहोस्, तपाईँलाई यस्तो अवस्था आउनेछ, हजुर रुनु पर्नेछ, छटपटाउनेछ, पटाउनु पर्नेछ। हजुरले यो कुरा बुझ्नुहोस्। यो एकदम सान्दर्भिक कुरा हो। अहिले यो जन जन घर घरमा भएको एउटा घटना पनि हो। कुनै पनि व्यक्तिहरूले माया गरेको व्यक्तिले रोइरहेको छ, छटपटाइरहेको छ, उसको कुरा बुझ्दैन। तपाईँले एउटा माया गर्नुहुन्छ भने तपाईँले के गर्नुहोस् भन्दा बुढेसकालसम्म उसको साथ नछोड्नुहोस्, उसको कुरा बुझ्नुहोस् र उसले तपाईँको कुरा बुझ्छ र हजुरको जिन्दगी सुन्दर बन्छ, दिव्य बन्छ, हजुरको प्रेम जीवन दिव्य बन्छ। नत्र हजुरको प्रेम जीवन के हुन्छ? तहसनहस हुन्छ। हजुरको प्रेम जीवन के हुन्छ? स्वाहा हुन्छ। हजुरले के बुझ्नुहोस् भन्दा आफ्नो व्यक्तिलाई जहिलेसम्म केयर, माया यो कुरा गर्नुहोस् र उसको साथ कहिले पनि नछोड्नुहोस् र उसलाई आफूले बुझाउन सक्ने क्षमता आफूले सिर्जना गर्नुहोस् र कुनै पनि व्यक्तिलाई रुवाउने हजुरको अधिकार छैन। नत्र हजुरले यस्तो पाप गरेको हजुरको पापको भागीदारी स्वयं आफै बन्दै हुनुहुन्छ। आजको एउटा सुखको लागि हजुरले भविष्यलाई बर्बाद गर्दै हुनुहुन्छ, हजुरको भविष्य चकनाचुर गर्दै हुनुहुन्छ। यो कुरा बुझ्नुहोस् र आफ्नो जीवन परिवर्तन गर्नुहोस्। जय।